हामीले घेराबन्दी गर्न आएको छैनौँ। उहाँले गलत गर्नुभयो, त्यसको प्रश्न उठाएका हौँ, यति मात्रै हो कुरा। घेराबन्दीको कुरा केही छैन। उहाँ सही गर्नुहुन्छ, हामी समर्थन गर्छौँ। उहाँले सही गर्नुहोस्, हामी समर्थन गर्छौँ।
भन्ने अस्तिको मौखिक निर्णयलाई पत्र मार्फत चाहिँ आउनको लागि धैर्य गरेर हामीले 11 बजेसम्म धरनाको कार्यक्रम स्थगित गरेका थियौँ। यसलाई कमजोरी सम्झेर अब 1 बज्ने बेला हुन लागिसक्यो। एउटा पत्र, दुई लाइनको पत्र बनाउनलाई 2 घन्टासम्म पर्खाउने हो भने अब धैर्यताको बाँध टुट्न सक्छ। त्यसैले सुन्ने गरी भन्दैछौँ, हामी अब आधा घन्टा घडी हेरेर आधा घन्टा हामी धैर्य गर्छौँ, होइन भने पत्र टाइप गरेर अब हामी भित्र आफै आउँछौँ। फेरि हेकारोस्, यसलाई कमजोरी सम्झिने फेसबुकमा आफूको स्ट्याटस लेखेर बस्ने अनि यो बाहिर जनतालाई कुनै सडकमा राख्ने नियत हो भने त्यो स्ट्याटस पनि हामी आफै लेखिदिन्छौँ, नगरपालिका कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको, सबै आन्दोलनकारी, सबै जनताको तर्फबाट आधी घन्टाभित्रमा यो हामीलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि चाहिँ आना चकाली गाली गरेर फेसबुकमा लेख्ने मेयर हर्क साम्पाङले हो। त्यसैले हामी भित्र छिर्न खोज्दा तपाईँले गेट खाली गर्नुपर्छ र सुरक्षा निकायका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। होइन भने आधी घन्टाभित्रमा पत्र आएन र वार्तामा बोलाइएन भने हामी साथ जनता प्रहरीको व्यवस्था भित्रै हुनुहुन्छ र स्वास्थ्यको व्यवस्था भित्रै हुनुहुन्छ र म चाहिँ आइजिपी सम्बोधन गर्न चाहन्छु। पुलिसलाई तथानाम गर्ने 753 जना मेयर मध्येको पहिलो मेयर हर्क साम्पाङ हो। पुलिसलाई छाडा लेखेर चाहिँ छाडा पनि बोलेर फेसबुकमा लेख्ने हर्क साम्पाङ हो। त्यसैले उहाँलाई सुरक्षा चाहिँ उहाँ यदि राज्यको अङ्ग हो भने जनताको मागलाई सम्बोधन गर्न किन चाहिँ तपाईँको 15 दिनसम्म लाग्ने? त्यसले गर्दाखेरि मैले भनेको चाहिँ आधी घन्टा 10 मिनट सकिसक्यो। अब 20 मिनटभित्रमा पत्र आएन भने सुरक्षा निकायका साथीहरूलाई गेट खाली गर्नलाई हामी हार्दिक आग्रह गर्छौँ र हामी चाहिँ धैर्यताको अन्तिम बातमा छौँ। तसर्थ कमजोरी नसम्झोस्, बलिदानी दिन तयार छ साथीहरू, यो हेक्का राख्न अनुरोध गर्न चाहन्छौँ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई वास्ता पाउँदैन, घरेलु जनतालाई वास्ता पाउँदैन। तानाशाह मेयर मुर्दाबाद, तानाशाह मेयर मुर्दाबाद, छाडा बोल्ने मेयर मुर्दाबाद, छाडा बोल्ने मेयर मुर्दाबाद। जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर। मूल्य वृद्धि फिर्ता गर, पाइँदैन, जनतालाई ढाक्न पाइँदैन। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, जनता ढाक्ने मेयर कुर्सी खाली गर, जनता ढाक्ने मेयर कुर्सी खाली गर, जनता ढाक्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ, धराने जनता एक हौ, धराने जनता एक हौ। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे।
दर्शकवृन्द, यति बेला हामी धरान उपमहानगरपालिकाको यो प्रवेश गेटमा छौँ र अहिले 10 दलले नारा लगाइराख्नु भएको छ उहाँहरूले। र यो प्रवेश गेटमा अत्यन्तै ठुलो प्रहरी प्रशासनको फोर्स हामी तैनात भएर बसिरहेको देखिरहेका छौँ। र दर्शकवृन्द, मौखिक रूपमा मेयर हर्क साम्पाङद्वारा चाहिँ आज आइतबार 11 बजे वार्तामा सबै दलका प्रतिनिधिहरूलाई बोलाउनु भएको, तर 11 बजिसक्दा पनि उहाँले चाहिँ बोलाउनु भएको छैन भन्ने खालको कुरा उहाँहरूबाट चाहिँ यति बेला आइराखेको छ। र उहाँहरूको एउटा के अडान छ भनेदेखि मेयर साहबले चाहिँ आधिकारिक रूपमा औपचारिक रूपमा चाहिँ जो वार्ता टोलीलाई चाहिँ कागज अथवा पत्र नै लेख्नुपर्ने भन्ने खालको कुरा उहाँहरूको धारणा छ। त्यो भित्रबाट नआइसकेको कारणले गर्दाखेरि यति बेला उहाँहरू यहाँ पर्खिराख्नु भएको छ, नारा जुलुस गरिराख्नु भएको छ। दर्शक महानुभाव, हामी आशा गरौँ पक्कै पनि भित्रबाट जुन पत्र मेयर साहबद्वारा चाहिँ पठाउँदै हुनुहुन्छ भन्ने नै मलाई लाग्छ। त्यसको लागि यति बेला हामी धैर्य गरौँ। केही छिन पछाडि त्यो पत्र आइसकेपछि वार्ता सकारात्मक रिजल्ट सहितको वार्ता केही छिन पछाडि आउने नै छ, त्यो पनि हामी आशा गरौँ। र जुन आन्दोलन छ यो आन्दोलन त्यसै वार्ता मार्फत पक्कै पनि सहमतिमा पुगेर टुङ्गिनेछ भन्ने कुरा हामी यति बेला विश्वस्त पनि छौँ। दर्शकवृन्द,
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनता एक हौ, धराने जनता एक हौ, धराने जनता एक हौ। धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे, धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे, आफ्नै कर्मचारी जेल पुर्याउने मेयर राजीनामा दे, आफ्नै कर्मचारी जेल पुर्याउने मेयर राजीनामा दे, आफ्नै कर्मचारी जेल पुर्याउने मेयर राजीनामा दे। तानाशाही बन्द गर, तानाशाही बन्द गर, हिटलर प्रवृत्ति बन्द गर, हिटलर प्रवृत्ति बन्द गर, हिटलर प्रवृत्ति बन्द गर, हिटलर प्रवृत्ति बन्द गर। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर।
मैले फिर्ता लिएँ भनेर घोषणा गरे पनि हुन्छ नि त, त्यो उहाँको कुरा हो। यो गलत कुरालाई गलतै भन्नुपर्छ। हामी के छ त, कोही व्यक्ति विशेष रूपमा मेयरले, उपमेयरले कसैले गलत, कसैलाई हामीले घेराबन्दी गर्न आएको छैन। उहाँले गलत गर्नुभयो, त्यसको प्रश्न उठाएका हो।
यति मात्रै हो कुरा, घेराबन्दीको कुरा केही छैन। उहाँ सही गर्नुहुन्छ, हामी समर्थन गर्छौँ। उहाँले सही गर्नुहोस्, हामी समर्थन गर्छौँ।
यो अलिकति चाहिँ कस्तो भने धेरैले नबुझेको कुरा चाहिँ अब मेयर साहबले 20 रुपियाँको कुरा उठाउनुहुन्छ, तपाईँहरू चाहिँ 9999% कुरा उठाउनुहुन्छ, यो बारे स्पष्ट पारिदिनुहोस् न।
हो, म यो कुरा आज यहीँबाट मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने उहाँले 20 रुपियाँको कुरा गर्दै गर्दाखेरि उहाँले प्रति युनिट 50 पुर्याएको पनि कुरा गर्नु पर्यो नि। उहाँले आधा इन्चको कुराकानी गर्दै गर्दाखेरि 2 इन्चमा उहाँले चाहिँ बढाउनु भयो, 150 रुपियाँ प्रति युनिट बढाएको पनि कुराकानी गर्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि नामसारी स्वरूपमा 20,000 बढाएको कुराकानी गर्नु पर्यो र यो सही छ भन्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दा होल चेन्ज गर्दाखेरि उहाँले 10,000 पुर्याएको पनि सही छ भनेर उहाँले जनतालाई भन्नु पर्यो नि, कसरी सही छ? उहाँले के छ त भन्दाखेरि 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि धारा जडानमा 25,000 र 1 लाख पुर्याएको पनि सही छ भनेर जस्टिफाई गर्नु पर्यो नि त। उहाँले 20 रुपियाँ भनेर उहाँले जनता झुक्क्याउँदै हुनुहुन्छ। जनतालाई झुक्क्याउने होइन, उहाँले सही कुरा गर्ने हो। जनताले उहाँले सबै बुँदामा, सबै महसुल वृद्धिमा, सबै शुल्क वृद्धिमा यो यो कारणले यो वैज्ञानिक छ, सही छ भनेर जनतालाई भन्नु पर्यो र त्यो कुरा जनताले सही छ भन्यो भने त्यो ठिक छ। तर उहाँले त्यो नभनेर 20 रुपियाँ मात्रै बढाएको भनेर जुन झुक्क्याउने काम गर्दै हुन्छ, सत्य त्यो होइन। आम मिडियाको साथीहरूले पनि हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, सत्य त्यो होइन। उहाँलाई सोध्नुहोस्, तपाईँले 25,000बाट 1 लाख किन पुर्याउनु भयो र 20 रुपियाँको कुरा छोडिदिउँ, त्यो चाहिँ के हो भनेर तपाईँहरूले सोध्नु पऱ्यो नि उहाँलाई।
अब यहाँको लिखित रूपमा वार्ताको पत्र आयो भने यहाँको बटम लाइन के हुन्छ त वार्तामा?
खारेजी अर्को हामीसँग पुरानो कायम हुनु पर्यो, त्यही हो हाम्रो बटम लाइन।
पुरानै कायम हुनु पर्यो।
त्योभन्दा अर्को ढङ्गबाट सहमति सम्झौता हुँदैन। यो कुरा पनि उहाँले स्पष्ट रूपमा अहिले यहीँबाट हामी भन्न चाहन्छौँ, उहाँले त्यो कुरा चाहिँ बुझे हुन्छ। उहाँले जहाँसम्म चाहिँ एसियाली विकास ब्याङ्कको 57 करोड पैसा तिर्नको लागि गरेको भन्दै हुन्छ, उहाँ हिजोको मेयर साहबहरूले तिरिराख्नु भएको थियो त। 6 करोड रुपियाँ वर्षको किस्ता हो, अहिलेसम्म नगरपालिका तिरिराखेको छ। उहाँ आएर त्यो तिर्न सक्नु भएको छैन भने उहाँ फेलर हो। उहाँले किन सक्नुहुन्न? अरूले सक्ने उहाँले नसक्ने हुन्छ? वर्षको 6 करोड उहाँ तिर्न सक्नुहुन्न भने उहाँले छोडिदिए हुन्छ नि। हामी तिर्न तयार छौँ, हामी तिर्न सक्छौँ। हाम्रो राजनीतिक दलहरूको तर्फबाट त्यहाँ जाने कुर्सीमा गएका अहिलेसम्म गएका मेयर उपमेयरहरूले तिर्नु भएको छ भने अब जानेले पनि तिर्छन्। उहाँले सक्नु भएको छैन भने छोडिदिए हुन्छ।
यो मैले नबुझेको हो कि होइन? अब कस्तो भने मेयर हर्क साम्पाङ निर्वाचित भएपछि 2 वर्षको अवधिमा उहाँले किस्ता तिर्नु भएन?
तिर्नु भएको देखिँदैन।
छैन है।
अहिलेसम्म 6 किस्ता करिब तिरिएको छ, बाँकी तिरिएको छैन। अब 10 वर्षमा तिरिसक्ने हो, 91सम्म।
दर्शकवृन्द, यति बेला यहाँ पत्र आइपुगेको हो कि भन्ने कुरा यति बेला हामीले
पत्र आएको जानकारी प्राप्त भएको छ र राजनीतिक दलहरूका प्रतिनिधित्वहरू उपस्थित हुँदै त्यो पत्र हेरेर आफू भित्र जानुपर्ने अवस्था हो कि होइन अथवा वार्तामा बस्न लायक छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा छेउको मिटिङ बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ। र यस बिचमा हामी सम्पूर्ण यो उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दलहरूले त्यो पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँ धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले दलहरूले त्यो पत्रलाई पक्कै यहाँहरू समक्ष आफ्नो धारणा सहित राख्नुहुनेछ र दलका साथीहरूले त्यो पत्रलाई अध्ययन गरिरहनु भएको छ र यहाँहरूलाई उपयुक्त लागेको अवस्थामा, त्यो पत्र उपयुक्त भएको अवस्थामा उहाँहरू वार्तामा जाने वा नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्नो धारणाहरू राख्नुको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले पत्र हात परेको छ र
दर्शकबिन, भर्खरै भित्रबाट चाहिँ वार्ताको लागि यति बेला पत्र आइसकेको छ।
नगर प्रहरीले बोकिरहनु भएको छ। यहाँ वार्ताको लागि पत्र आएको छ। अब
विषय वार्तामा सहभागी हुने बारे प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी मासुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा असहमति स्वरूप आन्दोलनरत रहनु भएकोमा
त्यो सार्वजनिक गर्छ, यो पत्र सार्वजनिक गर्छ।
तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरिकन 10 जना प्रतिनिधि पठाइदिनु हुन अनुरोध छ।
को को जाने नाम भनिन्छ? भन्छौँ हामी, जाने नाम पनि भन्छौँ।
तपसिल 2081 4 27 गते मिति समय दिनको 2 बजे धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यो यस्तो समयमा पनि उहाँले
लागि सम्पूर्ण दर्शक महानुभावमा यति बेला म यो जानकारी गराउन चाहन्छु कि भित्रबाट चाहिँ वार्ताको लागि चाहिँ पत्र आइसकेको छ। यो वार्ताको लागि पत्र आइसकेको र अब यहाँ उहाँहरू को को वार्ताको लागि जाँदै हुनुहुन्छ भन्ने विषयमा उहाँहरूले पक्कै पनि यहाँ सार्वजनिक गर्नु नै हुनेछ। र अर्को कुरो कति बजे र कुन समयमा चाहिँ यो वार्ता गर्ने भन्ने पनि उहाँहरूले पक्कै पनि केही छिन पछाडि चाहिँ उहाँहरूले त्यो अनाउन्स पनि पक्कै पनि गर्नु नै हुनेछ। र मैले अघि पनि भने आजको यो जुन चाहिँ वार्ता छ यो वार्ता पक्कै पनि सफल होस् र हुनेछ भन्नेमा अब हामी सबैजना आशा गरौँ।
जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ। र हामी नागरिक समाज निरन्तर यहाँ खबरदारी गर्नको निम्ति उपस्थित भइरहनेछौँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका नागरिकहरूलाई पनि
हामी मिटिङ बसेर दलको मिटिङ बसेर 2 बजे उहाँले बोलाउनु भयो, हामीले 11 गते बोलाउनु भनेको थियो। उहाँले 2 बजे भन्ने बित्तिकै हामी 10 दल छौँ, हामीलाई पनि समय लाग्छ। 10 दलको संयुक्त बैठक बसेर समय तलमाथि हुनसक्छ, हामी बैठकमा जान्छौँ।
भनेपछि यहाँ धरना हुन्छ हुँदैन अहिले?
धरना साथीहरू शान्तिपूर्वक बस्नुहुन्छ, हामी दलको बैठक बसेर आउँछौँ।
भनेपछि अहिले दलको बैठक बस्ने
बस्छौँ।
कतिजना बोलाउनु भएको छ, के छ पत्रमा?
उहाँले एउटा दलबाट एक एकजना बोलाउनु भएको छ, यसलाई हामीले बुझ्यौँ। अब बैठक बसेर कतिजना जाने निर्णय गरेर पार्टीबाट को को जाने त्यो निर्णय गर्नुपर्छ। उहाँ एक्लै हुनुहुन्छ र उहाँलाई सजिलो छ, हाम्रो दल ठुलो छ, सल्लाह गरेर पठाउँछौँ।
र भर्खरै यहाँ जानकारी के आयो भनेदेखि 2 बजे मेयर साहबले चाहिँ वार्तामा बोलाउनु भएको भन्ने कुरा यति बेला जानकारी प्राप्त भएको छ। र अब उहाँहरू 2 बजे नै वार्तामा आउनको लागि अथवा बस्नको निमित्त चाहिँ अब 10 दलको उहाँहरूको चाहिँ मिटिङ हामी पहिला गर्छौँ, त्यस पछाडि हामी को को वार्तामा जाने भन्ने विषयमा चाहिँ हामी निर्क्यौल गर्छौँ अथवा हामी चाहिँ तयारी हुन्छौँ भन्ने खालको कुरा यति बेला उहाँहरूले गरिराख्नु भएको छ। र पक्कै पनि ढिलो हुनसक्छ। हामीले 11 बजे वार्तामा बोलाएका थियौँ, वार्तामा उहाँले बोलाउनु भएको थियो, हामी आएका थियौँ, तर उहाँले पनि 11 बजे नै ठ्याक्कै चाहिँ बोलाउनु भयो, अलिक ढिलो पनि हुनसक्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ।